एउटा यस्तो देश जो सानो भए पनि निकै शक्तिशाली छ। यो देशमा धेरै नेपालीहरू रोजगारीका लागि गएका छन्। दर्शकवृन्द, यहाँका मानिसहरू यति सुन्दर हुन्छन् कि उनीहरूको कुरै छोडौं। जुन देशमा एउटा यस्तो एयरपोर्ट छ जसलाई विश्वको सबैभन्दा सुन्दर एयरपोर्ट मानिन्छ। यहाँ इन्टरनेटको स्पिडको कुरा गर्ने हो भने विश्वमा पहिलो नम्बरमा आउँछ। यहाँका मानिसहरू निकै मेहनती पनि छन्। यो देश प्रविधिमा पनि उत्तिकै अगाडि छ। अब भने तपाईले अनुमान लगाइसक्नु भएको होला कि हामीले कुन देशको बारेमा कुरा गर्दैछौँ भनेर। दर्शकवृन्द, आज हामीले पूर्वी एसियामा अवस्थित एक विकसित र सुन्दर देश दक्षिण कोरियाको बारेमा रोचक जानकारीहरू प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, भिडियो निकै रोचक हुनेवाला छ, कृपया अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो युट्युब च्यानलको नयाँ सदस्य हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला र तपाईले यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। दक्षिण कोरिया एसियाको एक समृद्ध र विकसित देश हो। यो देशको आधिकारिक नाम रिपब्लिक अफ कोरिया हो। 5 करोड भन्दा बढी जनसङ्ख्या भएको यो देश जनसङ्ख्याको आधारमा विश्वको 27औं ठूलो देश हो। यो देशको राजधानी सियोल हो। दक्षिण कोरियाको मुद्रालाई वोन भनिन्छ। दक्षिण कोरिया सानो भए पनि धेरै शक्तिशाली राष्ट्र हो। यहाँका मानिसहरू निकै मेहनती छन्। प्रविधिको कुरा गर्ने हो भने यो देशले जापान जस्तो देशसँग प्रत्यक्ष प्रतिस्पर्धा गर्न सक्छ। यो देशले प्रविधि र जीडीपीको हिसाबले दिन प्रतिदिन धेरै प्रगति गर्दै गइरहेको छ। यहाँको प्रति व्यक्ति आय 34,000 अमेरिकी डलरभन्दा बढी रहेको छ। यसो त दक्षिण कोरिया प्लास्टिक सर्जरीमा पनि धेरै अगाडि छ। हो, यो देश प्लास्टिक सर्जरीको राजधानी भनेर पनि प्रख्यात छ। यहाँका मानिसहरू सुन्दर देखिनका लागि धेरै प्लास्टिक सर्जरी गर्ने गर्छन्। यसबाहेक यहाँका मानिसहरू फिट देखिनका लागि आफ्नो शरीरको स्वास्थ्यमा धेरै ध्यान दिने गर्दछन्। दक्षिण कोरियामा कुनै बच्चाले जन्म लियो भने ऊ पहिलो दिन नै 1 वर्षको हुन्छ, किनभने त्यहाँका मानिसहरूको विचारमा बच्चा 9 महिनासम्म गर्भमा रहने भएकाले ऊ जन्मिँदा 1 वर्षको हुने मान्यता राख्दछन्। दक्षिण कोरियामा एक वर्षमा 2 पटक नयाँ वर्ष मनाइन्छ। जनवरी 1 नयाँ वर्षको दिन हो, जुन हामी सबैलाई थाहा छ र मनाउँछौँ पनि। तर दक्षिण कोरियामा अर्को नयाँ वर्ष पनि छ जसलाई सियोलाल भनिन्छ। सियोलाल चन्द्रपात्रोमा आधारित छ, जसको मिति हरेक वर्ष परिवर्तन हुने गर्दछ। यो दिन कोरियामा सार्वजनिक बिदा हुने गर्दछ र यस दिनमा लाखौं दक्षिण कोरियालीहरूले आफ्नो परिवारसँग नयाँ वर्ष मनाउँछन्। यो देश विश्वमा मदिरा सेवनका लागि 19औं स्थानमा पर्दछ। दक्षिण कोरियामा एउटा राम्रो कुरा के छ भने यहाँ 19 वर्षको उमेरभन्दा अगाडि कुनै पनि व्यक्तिले मदिरा वा अन्य कुनै प्रकारको नशालु पदार्थ सेवन गर्न पाउँदैन, किनभने त्यहाँ यो उमेरभन्दा अघि मादक पदार्थ सेवन गर्नु गैरकानुनी मानिन्छ। त्यसकारण यो देशमा औसत रक्सी खपत प्रति व्यक्ति प्रति वर्ष 12.3 लिटर रहेको छ। दक्षिण कोरिया सफा र सुन्दर देश हो। कोरिया शब्द गोरियोबाट प्रेरित छ, जसको अर्थ उच्च सुगर सफाई भन्ने हुन्छ। यसो त दक्षिण कोरियाको कुल जनसङ्ख्याको 85% भन्दा बढी मानिसहरू सहरमा र बाँकी 15% मानिसहरू गाउँ वा अन्य पिछडिएका दुर्गम ठाउँहरूमा बस्छन्। यो देशमा पहिलो पटक रोबोटलाई जागिरमा राखिएको थियो। सन् 2012मा जेलको सुरक्षाका लागि रोबोट गार्ड राखिएको थियो। यसको अलावा टेक्नोलोजी मात्र नभई इन्टरनेट स्पिडमा पनि यो देशले महारत हासिल गरेको छ। दक्षिण कोरिया विश्वको सबैभन्दा छिटो इन्टरनेट स्पिड भएको देश हो। यदि कम्पनीको कुरा गर्ने हो भने लगभग हामी सबैले नोकियाको नाम सुनेको हुनुपर्छ। धेरै वर्षसम्म शासन गर्ने यो कम्पनीको उदाहरण लिउँ। केही वर्ष अघिसम्म नोकिया यति राम्रो कम्पनी थियो कि विश्वका अधिकांश देशमा नोकियाका फोन मात्रै चल्थ्यो। यसपछि यसलाई सामसुङ जस्ता फोन निर्माताले प्रतिस्थापन गर्यो, जसको मुख्यालय दक्षिण कोरियाको राजधानी सियोलमा अवस्थित छ। हुन्डाई, केआईए मोटर्स जस्ता ठूला कम्पनीहरू यो देशको उपहार मान्ने गरिन्छ। दर्शकवृन्द, एउटा रोचक कुरा थाहा पाउँदा तपाईँ छक्क पर्नुहुनेछ कि यहाँका पुरुषहरूले महिलाको तुलनामा आफ्नो सौन्दर्यको बढी ख्याल राख्छन् र कस्मेटिक उत्पादन र खरिदमा यहाँका पुरुषहरूले लाखौं रुपैयाँ खर्च समेत गर्छन्। यसो त दक्षिण कोरियामा पुरुषले सैनिक सेवा गर्नु अनिवार्य छ। यसबाहेक एउटा अनौठो तथ्य के छ भने कुनै पनि व्यक्तिले 60 वर्ष नागेको खण्डमा भव्य र शाही भोज दिनुपर्छ, जसलाई त्यहाँका जनताले ह्वाङ्गाप पनि भन्ने गर्छन्। यो पनि यो देशको परम्परा मानिन्छ। यसो त दक्षिण कोरियाका जनताले सपनामा सुँगुर देखेमा केही न केही शुभ हुनेवाला छ भन्ने विश्वास गर्छन्।
यसबाहेक यहाँका मानिसहरूले कसैलाई जुत्ता गिफ्टमा दिँदैनन्, किनभने जुत्ता गिफ्टमा दिनुलाई उनीहरू खराब मान्छन्। यस देशमा सबैभन्दा लोकप्रिय खेल मार्शल आर्ट अर्थात् टेक्वान्डो हो, जुन लगभग 2000 वर्ष पहिले पुरातन समयदेखि खेल्दै आएको भन्ने पाइन्छ। यो खेल आधिकारिक रूपमा 2002 मा ओलम्पिक प्रतियोगितामा पनि समावेश गरिएको थियो। भ्यालेन्टाइन डेलाई दक्षिण कोरियामा फेब्रुअरी 14 को सट्टा 14 मार्चमा व्हाइट डेका रूपमा मनाइन्छ। यहाँ एकल युवाहरू जसको कुनै महिला साथी वा गर्लफ्रेन्ड छैन भने उनीहरूले यस दिनलाई कालो दिनको रूपमा लिने गर्दछन्। दक्षिण कोरिया 10 लाख वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको एउटा सुन्दर देश हो, जसको 3 दिशामा समुद्र रहेको छ। अर्को एक दिशामा उत्तर कोरिया छ। सायद तपाईलाई थाहा नहुन सक्छ कि त्यहाँ दक्षिण कोरिया र उत्तर कोरियालाई विभाजन गर्ने रेखा छ, जसलाई 38G सीमारेखा पनि भन्ने गरिन्छ। यो देशको 24,013 किलोमिटर लामो तट रेखा रहेको छ। दक्षिण कोरियामा आधाभन्दा बढी जनसङ्ख्याको कुनै खास धर्म छैन, तर यहाँ बौद्ध धर्मका मानिसहरू धेरै देख्न पाइन्छ। यसको अलावा क्रिस्चियन र मुस्लिम धर्मका मानिसहरू पनि प्रशस्त मात्रामा पाइन्छ। यहाँको अर्को विशेष कुरा के हो भने दक्षिण कोरियाका सबै टापुहरूमा हरेक दिन एक रात बस्नुभयो भने 4 वर्ष लाग्न सक्छ, किनभने यस देशमा 4000 भन्दा बढी टापुहरू रहेका छन्। यस्तै दक्षिण कोरियाको सबैभन्दा ठूलो हिमालको नाम जेजु हो, जसको उचाइ करिब 6400 फिट रहेको छ। दक्षिण कोरिया चिसो देश हो र धेरैजसो चिसो मौसम हुन्छ। गर्मीमा यहाँको अधिकतम तापक्रम 25 डिग्री सेल्सियससम्म पुग्ने गर्दछ। यो देशको एउटा विशेषता भनेको यहाँको हरेक कुनामा निशुल्क वाइफाई सुविधा पाउनु हो, जसको मतलब यहाँ जहाँसुकै इन्टरनेटको प्रयोग गर्न सकिन्छ। दर्शकवृन्द, दक्षिण कोरियामा मानिसको व्यक्तित्व उनीहरूको ब्लड ग्रुपबाट निर्धारण गरिन्छ। उनीहरूको ब्लड ग्रुपले मानिस साँच्चै राम्रो छ वा नराम्रो भन्ने धारणा रहेको पाइन्छ। जस्तै यदि तपाईको ब्लड ग्रुप ए छ भने तपाई कूटनीतिक र जिम्मेवार व्यक्ति हुनुहुन्छ। ब्लड ग्रुप बी भएका मानिसहरू साहसिक कार्य गर्न र घुमफिर गर्न धेरै मन पराउँछन्। यदि तपाईको रक्त समूह ओ छ भने तपाई मिलनसार र ऊर्जावान व्यक्ति हुनुहुन्छ। अर्को राम्रो कुरा के छ भने दक्षिण कोरियामा शिक्षकलाई धेरै सम्मान दिइन्छ। यो देशमा शिक्षकको जागिर पाउनु आफैमा गौरवको विषय पनि मान्ने गरिन्छ। दर्शकवृन्द, आजको लागि हाम्रो भिडियो यहीँ सकिन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने आफ्ना साथीहरूलाई सेयर गर्न नभुल्नुहोला र तपाई हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।